हेलो साथीहरू, नमस्कार। आज म धेरै दिनपछि फेरि भिडियो लिएर आएको छु। आज चाहिँ शनिबारको दिन हो नि त, अनि बाहिर जानको लागि म रेडी हुँदैछु। म चाहिँ आज धरानमा भएको शनि मन्दिर जान लागेको।
मन्दिर जाँदाखेरि किन यस्तो लुगा लगाएर गएको होला, कुर्ता सुरुवाल लगाएर जानुपर्ने भन्नुहुन्छ होला हजुरहरू। आज चाहिँ मेरो भन्दा पनि खास हाम्रो मिसको चाहिँ काम थियो मन्दिर जाने। मिसको चाहिँ नयाँ स्कुटर थियो, स्कुटर पूजा गर्नुपर्ने थियो, त्यही भएर म चाहिँ साथी मात्रै जान लागेको थिएँ।
अनि त्यो
आज चाहिँ शनिबारको दिन भएर होला मन्दिर अलिक भिड नै देख्दैछु म। यहाँ चाहिँ अरू बेला भन्दा पनि शनिबार र मङ्गलबार चाहिँ अलिक भिड नै हुने गर्दछ कि। यहाँ चाहिँ हाम्रो मिस, मिसको छोरी यता। अब चाहिँ यहाँ मिसले पूजा गर्नलाई सुरु गर्नको लागि रेडी हुँदै हुनुहुन्छ। अनि यो चाहिँ भयो धरानमा रहेको शनि मन्दिर। मिस चाहिँ उता पूजाको सामानहरू लिनको लागि जानुभयो। अनि यहाँनिर चाहिँ पूजाहरू गर्दै हुनुहुन्छ, पुजारी बाबाले पूजाहरू गर्न सिकाउँदै हुनुहुन्छ। हाम्रो मिस पनि एकदम ध्यान दिएर हेर्दै पूजा गर्दै हुनुहुन्छ, एकदम मेहनतको साथ। अनि मेरो चाहिँ काम थिएन, म चाहिँ अनि पूजासुजा गरेको भिडियो बनाउँदैछु। यो मेरो गाडी होइन नि त, जसको गाडी हो उसैले पूजा गर्नुपर्छ, त्यही भएर मैले गर्नु मिल्दैन, मेरो काम भिडियो बनाउने। अनि गाडी पूजा गरिसकेपछि चाहिँ अब हामी मन्दिरभित्र पूजा गर्न जाँदैछौँ।
धरान 15बाट सुमित्रा
तिमीले कहाँ हामी जाने?
110 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारमा श्री महाकाल शनिदेवले सधैँभरि रक्षा कल्याण गरिरहोस्।
हामी आज शनि मन्दिर आएको पूजा गर्न।
यहाँ चाहिँ हाम्रो गाडी, जुत्ता चप्पलहरू छ। अनि पूजाहरू गरिसकेर हामी चाहिँ अलिक तल गयौँ। तल गएर चाहिँ एक दुईवटा फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ, टिकटकहरू बनायौँ है। अनि कस्तो राम्रो क्या यो बाटोहरू बनाइकन त हाम्रो मिस पनि ट्राई गर्दै हुनुहुन्छ। अनि यहाँ फोटोसोटो खिचिसकेर हामी चाहिँ अब धरानतिर लाग्यौँ, बजारतिर। हाम्रो चाहिँ बजारमा पनि अलिकति कामहरू थियो क्या, सामानहरू किन्नुपर्ने थियो, त्यही भएर अनि हामी चाहिँ सरासर अब बजार जाऊँ, बजारमा सामानहरू किन्यौँ।
नयाँ स्कुटर किनेको पनि, नयाँ स्कुटर किनेको पनि काम लागेन। राम हिँडाएरै छोडेर कसले हेर्छ हौ हाम्रो फेरि राम।
हामी चाहिँ यहाँ फेरि धमाधम हिँडेको हिँडेछौँ क्या, एक ठाउँमा स्कुटर राख्छौँ अनि यसरी हिँडिरहन्छौँ। स्कुटर चाहिँ हामीले एक ठाउँमा तल पार्किङ गरेर अलिकति हामी हिँड्दै मासतिर जाँदैछौँ। अनि सामानहरू किन्नुपर्ने, त्यही भएर स्कुटी रोक्दै कुदाउँदै रोक्दै कुदाउँदै गर्न अलिक अल्छी लाग्छ क्या, त्यही भएर अनि एक ठाउँमा पार्किङ गरौँ अनि यसरी नजिक नजिक हुन्छ हिँड्दै गयो। सामानहरू सबै किनिसकेपछि अनि आफ्नो स्कुटी लिएर अनि चाहिँ हामी आफ्नो घर लाग्छौँ क्या। त्यसो गर्छौँ, स्कुटी लिँदै फेरि रोक्दै, फेरि एउटा सामान लिँदै स्कुटर रोक्दै गर्न चाहिँ साह्रै झ्याउ अल्छी लाग्ने क्या। सबै सामानहरू किनिसकेर काम सकेर अब हामी खाजा खान लागेको। खाजा अर्डर दिएर वेटिङ गर्दाखेरि अलिकति मेरो चटक गर्मी भयो क्या, साह्रै गर्मी भयो, लाइन पनि गइरहेको थियो, त्यही भएर कपाल बाँधिदिनु पर्यो भनेर बाँध्दैछु।
पर्खिन नि अल्छी लाग्छ नि त, त्यही भएर के के गर्दै पर्खिनु पर्यो नि। अब चाहिँ हामी आफ्नै गाउँ फर्किआए भन्दै सरर आफ्नै गाउँ आउँदैछौँ। सबै काम सकेर धरानबाट घर जाँदैछौँ। यो चाहिँ हाम्रो घर जाँदाखेरिको बाटो हो। अनि यो अगाडि देखेको चाहिँ हाम्रो गाउँ हो। हाम्रो प्यारे मिस चाहिँ अगाडि अगाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि। मेरो क्यामराम्यानले चाहिँ भिडियो राम्रो अलिक बनाइदिनु भएको छैन। ठिकै छ, आफूले भए यतिको पनि गर्न सकिँदैन, पछाडि बस्ने मान्छेले यतिको पनि गरिदिएको छ। आजको मेरो क्यामराम्यान चाहिँ उनी हुन्। ल ल, बाटो त फेरि कहीँ कहीँ त खतरा छ त। भर्खरै पानी पनि आएको रहेछ, त्यही भएर खाल्टामा पानी जमिरहेछ। अब चाहिँ आउँदैछ है, मेरो प्यारो गाउँ आउँदैछ। अब यहाँदेखि सुरु हुन्छ मेरो गाउँको घरहरू। गाउँ हो नि त, त्यही भएर घरहरू पनि गाउँ जस्तै छ, तर राम्रो छ। आजको शनिबार बिदा चाहिँ यसरी बिहानैदेखि धरान गएर बेलुका आएर मनाइ बिदा रमाइलो भयो हाम्रो। हजुरहरूले मेरो भिडियो हेरिदिँदै हुनुहुन्छ भने हजुरहरूलाई धेरै धेरै धन्यवाद। आजको दिन चाहिँ मेरो यसरी बित्यो। सबैलाई बाई बाई।